के तपाई बिहे गर्दै हुनुहुन्छ कि त आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ कि कुनै पनि खालको कार्यक्रम गर्दै हुनुहुन्छ? यदि यी कार्यक्रम गर्दै हुनुहुन्छ भने यो चर्को घाममा घामले सताउला, बर्खाको समयमा पानी परेर कार्यक्रम नै अवरुद्ध बनाउला भन्ने त्यो अन्यलमा हुनुहुन्छ? तपाईहरूलाई नै सेवा दिन खुलिसक्यो धन स्टोर सभा हल, गङ्गादेव गाउँपालिका 6, ताप्ला बजार, रोल्पामा। यस सभा हलका विशेषताहरू: हलभित्र करिब 500 भन्दा बढी मान्छे अटाउन सकिने, विवाहको लागि मन्दिरको व्यवस्था, विवाह, जन्मदिन र कुनै पनि कार्यक्रमको प्रयोजनमा चाहिने सम्पूर्ण सामान र चिजहरू अर्डर अनुसार यस हलमै उपलब्ध गराइने। बाँकी अबको पुरा भिडियोबाट। दर्शक महानुभाव नमस्कार, म भूपेन घरती मगर। आजको नयाँ भिडियो हेर्दै हुनुहुन्छ। आज हामी फरक ठाउँमा आएर यो भिडियोलाई छायाङ्कन गर्दैछौँ। हामी विभिन्न कुराहरूलाई तपाईँमाझ सम्प्रेषण गरिराख्दाखेरि आज हामीले एउटा रोल्पाको बिकट गाउँमा पनि यो खालेको सभा हल हामीले देख्न सक्छौँ। यही विषयमा रहेर आज हामीले केही कुराकानी गर्नेछौँ। जो सञ्चालक हामीसँग हुनुहुन्छ र आज यहाँको विशेषताहरू के के छन्, हरेक कुरामा रहेर आज हामी कुराकानी गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम दलबहादुर ओली।
हजुरको शुभ नाम? यो सभा हल हामीले गङ्गादेव गाउँपालिका 6 ताप्ला बजारदेखि थोरै माथिनिर देख्न सक्छौँ।
सक्छौँ।
यो के छ अहिले अझै त सञ्चालनमा आएको छ, तर उद्घाटन चाहिँ योभन्दा अगाडि भइसकेको थियो है।
वैशाख 2081 साल वैशाख 1 गते उद्घाटन भयो।
ए के छ यो कति लगानीमा बन्यो, के छ केही थोरै भनिदिनु न।
लगानी त अब पहिलेको लगानी त यो 5.5 लाख रुपियाँ फिल्डको बनाउँदाखेरि लागेको हो।
हजुर
यो भवन सानो भयो, यो ढुङ्गा घर बनाउँदाखेरि 3 लाख रुपियाँ लागेको हो र यसको यो अहिले नयाँ बनाउँदाखेरि 21 लाख लागेको छ, लाग्दैछ, बनाउँदैछु।
हजुर।
अनि यो भाँडाकुँडाहरू, अनि तपाईँको यो कुर्सी बेन्चहरू, टेबलहरू, अनि दुलाहा दुलैनी बस्ने कुर्सीहरू, अनि यस्ताहरू ल्याउनु छ र माइकहरू अनि फोटो क्यामेराहरू यिनी ल्याउनु बाँकी छ र काम आज धेरै बाँकी छ, हुँदैछ काम।
मोटामोटी अहिले टोटल कति लगानी भयो होला, अब बाँकी चाहिँ कति लगानी, सबै यो टोटल यहाँको यो सभा हलको हरेक कुराहरू चाहिँ तयार हुँदासम्म चाहिँ कति लाग्ने चाहिँ आकलन गर्नुभएको छ?
अब तयार हुँदासम्म त अब तपाईँको पहिलेको छोडेर पनि त अब 22-24 लाख रुपियाँ लाग्ने अनुमान छ। अझै सामान खरिद्नु धेरै छ।
यो सभा हलमा चाहिँ कस्तो खालेका कार्यक्रमहरू गर्न सकिन्छ?
अब तपाईँको अब यसमा कस्ता कस्ता कार्यक्रम भन्दाखेरि मैले मेरो अनुभवमा हामी दाङमा बस्दाखेरि अब दाङमा भयो चाहे जुनसुकै ठाउँमा हो, तपाईँको यो क्या यो मेलाहरू अनि तपाईँको के यो के भन्छन् यो महोत्सवहरू लगाउँदाखेरि पनि यो परेको आउँछ कि जस्तो लाग्छ। जस्तै शुभ विवाह गर्दाखेरि पनि गाउँमा थोरै दुई चारजना आएर पनि तपाईँहरूले यहाँ अर्डर गरे अनुसार खाना पाउनुहुन्छ। अनि जस्तै 200 जना भन्नुभयो भने नि त्यस्तो पनि यहाँ व्यवस्था छ, हुनेछ, हुँदैछ र तपाईँहरू माग गरे अनुसार हामी खाना पुर्याउन सक्नेछौँ। अनि यसको विभिन्न किसिमका अब यो आर्थिकको कमीले गर्दाखेरि हो, नै त हामी देशी बाजा पनि ल्याउनलाई अनुभव गरिरहेको छु, त्यो पनि सायद उद्घाटन हुन्छ होला यहाँ। र नयाँ नयाँ कामहरू गर्दाखेरि नयाँ नयाँ उत्साहहरू आउँदाखेरि हाम्रा युवाहरूले र साथ दिनेछन् र म त्यसको साथसाथै म अगाडि बढ्नेछु। र यस्तो गर्दाखेरि यो हुन त यो कसैले लगानी लगाएको होइन, व्यक्तिगत मैले लगानी गरेको छु, तर यो अनुभव अनुभूति गर्दाखेरि यहाँ कसरी भन्छन् कि तपाईँलाई चाहिँ कसले सिकाएर यो कसरी तपाईँले यस्तो यो भवन बनाउने कसले सिकायो, तपाईँलाई यस्ता मन्दिरहरू यस्ताहरू गर्नुपर्छ भन्ने कसले सिकायो भन्ने कुरा यस्तो हो कि अब हामी त बुढा भयौँ, अब युवाहरूले पनि यस्ता प्रत्येक वडामा अनि प्रत्येक गाउँपालिकामा यस्ता भवनहरू बन्न इच्छुक युवाहरूले गरून् भन्ने देखाएको एउटा कला पनि हो, एउटा इतिहास पनि हो भन्ने लाग्छ मलाई।
अब जस्तो यो एउटा बनाउनु भयो, यो बनाउनु पर्छ भन्ने यस्तो टाइपको चाहिँ कसरी तपाईँ चाहिँ यो अनुभवलाई यहाँ ल्याएर चाहिँ यो बनाउन सक्नुभयो तपाईँलाई?
यस्तो हो कि म 2039 सालमा म माथि हिलेमा बस्थेँ।
हजुर
त्यस बेला यो ताप्ला बजार उत्पादन गर्ने पनि म हुँ।
किनभने यो ताप्लामा केही पनि थिएन, एउटा तल्नु घट्ट भन्ने थियो, घट्ट थियो एउटामा। त्यहाँबाट म इन्डियामा बसेर 3 वर्ष बसेर एउटा लालाले खानाको जागिरी गरेको भाँडा धोएको गिलासको भाँडाको पैसा दिएर अनि यहाँ हाम्रो यो जीवन ज्योति माविमा तपाईँको यो नाटकहरू भन्ने कार्यक्रम हुन्थ्यो अघि। अनि त्यस बेला हाम्रो यहाँ 2039 सालमा यहाँ चुनाव पनि भयो, पाखापानीबाट राँक आयो। त्यसपछि अनुभव हामीले हिलेबाट ल्याएर यहाँ सानो व्यापारहरू गर्थ्यौँ, बिस्कुट चियाहरू बेच्थ्यौँ। त्यस्तो अनुभव गर्दाखेरि मलाई के अनुमोदन आयो भने चाहिँ यहाँ भर्खर पाखापानीबाट छुट्टिएर यहाँ राँक आयो। अनि त्यस बेलामा के भयो अनुभव आयो भने मलाई त्यति पढालेखी त छैन, म साधारण एउटा पहिलो किताब पढेको मान्छे हुँ, तर के अनुभव आयो भने ओहो यो ठाउँमा बस्दाखेरि कस्तो होला, यो चारौँतर्फ खोला पनि आएका छन्, डाँडा पारा वरिपरि पनि छन् र यसलाई यहाँ ठाउँमा आएपछि कस्तो होला भनेर म आएँ। आएर 2039 सालको श्री पञ्चमी भन्ने दिनमा मैले यहाँ जग थालना गरेँ 2039 सालमा। अनि त्यसमा गर्दाखेरि मैले एक महिना घरेली काटेर फागुनमा म इन्डिया गएँ। इन्डियाबाट आउँदाखेरि हाम्रो नरबहादुर ओली र हाम्रो पलबहादुर राणा भन्नेले मेरो काट्यो घरेलीमा जग लगाइदिएछन्। जग लगाउँदा पछि विवाद हुँदा हुँदा पछि फेरि समझदारी भएर हामीले अनि त्यही भवनमा हामीले सानो कोठा बनाएर त्यसैमा सञ्चालन गरेर, हामीसित पैसा त थिएन। उति बेला के थियो भने महिना 4 रुपियाँ ब्याज लाग्थ्यो। अनि त्यो माथि यो के भन्छ धनबहादुर खड्का बालचारा, त्यहाँबाट हामीले महिनाको 4 रुपियाँ ब्याज ल्याएर हामीले दोकान सञ्चालन गऱ्यौँ। उनी बेलामा त्यो 40,000को सामानले हामी 50-60 जना भरिलाई पुग्थ्यो। अहिले चाहिँ 50-60 हजार के 50-60 लाखको पनि एउटाले बोक्छ।
हो,
यस्तो जमानामा हामी यहाँ टेकेको हौँ। सङ्कटकाल लागेर म 2056 सालमा दाङमा गएर दुःख भयो, कष्ट भयो, यहाँबाट बस्ने अवस्था भएन। म दुई अवधि गाविस अध्यक्ष हुँदाखेरि मलाई अलि नराम्रो दृष्टिकोणले हेर्दाखेरि म कसैको कारणले गएको होइन, आफ्नै कारणले दाङ जाँदाखेरि दाङमा मसित पैसा थिएन, होटल गर्ने केही थिएन, 500 रुपियाँ मात्रै मेरो जेबमा थियो। अनि त्यो जेबमा राखेको पैसाले प्रत्येक होटलमा होटल किन्न जाउँ भन्दाखेरि 5 लाख, 6 लाख, 4 लाख भन्ने रुपियाँ छ 500 मात्रै जेबमा। त्यसपछि के भयो भने यो सयप्रति होटलमा हाम्रो दाइले भाउजूले भन्नुभयो कि नै अब यहाँ मैले कपडा पसल गरेको, यहाँ व्यापार गर्दै गएको मान्छेले अब कपडा त बिक्दैन, अब खाना त पक्कै नै खान्छन् हाम्रा गाउँले मान्छेहरूले भन्दाखेरि अब मैले खानाको होटल एउटा 500बाट सुरुवात गरेको हुँ। 2056 साल भदौ 21 गते मैले सञ्चालन गरेको हुँ तुलसीपुरमा। अनि त्यस्तै गर्दा गर्दा बस्दा अब घर भाडामा बसेर पनि मैले आफ्नो घर निर्माण गरेर त्यसपछि 2072 सालमा सङ्कटकाल अन्त्य भएर अब सङ्कटकाल अन्त्य भएर हाम्रो बहुदलीय प्रजातन्त्रलाई हामीले चाहिँ शान्ति प्रक्रियामा आएपछि म 2072 सालको असोजको 28 गतेमा यहाँ ताप्लामा आएर सुरुवात गरेको हुँ व्यापार। अहिले पनि व्यापार गर्दैछु। यो जग्गा जीवन रहेको हुनाले म यहाँ आएको हुँ र जनताको सेवा गर्ने भनेर म वडा अध्यक्ष पनि उठेँ। तर जनतालाई मैले सेवा त धेरै गरेको थिएँ, निःशुल्क मैले पाखापानी, राँक, ओत, जिनावाङ, इरिबाङ, तालाबाङ, ओत, जिनावाङ यतिहरूलाई मैले सेवा गरेको हुँ। मैले पैसा खाएको होइन, अहिले कसले पनि भन्छ। त्यस्तै सेवा गर्दा गर्दा पनि होइन त मैले सेवा गरेको छु भनेर म यस ठाउँमा आएर वडा अध्यक्ष उठ्दाखेरि पनि यहाँ विश्वासको मतलब गरेनन्, तर सेवा गर्ने जनता त छैनन्। त्यही पनि मनले मान्दैन, त्यही पनि मैले अझै पनि सेवा सुविधा दिउँ त मरेर लिनु के छ र जनतालाई देखाइदिने हो भनेर म लागेको छु।
जस्तो यो हलमा चाहिँ कतिजना मान्छे चाहिँ अटाउन सकेला?
यहाँ यसमा 500 550 जना अट्न सक्छ,
550 जति अट्न सक्छ समथिङ। अब यो यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ धेरैजनाले र यो हलको भाडा चाहिँ कति होला? हामीले त्यहाँ जन्मदिन मनाउन सकिन्थ्यो, बिहे चाहिँ हामीले बिहेको कार्यक्रम गर्न सकिन्थ्यो, एउटा कुनै पार्टीको कार्यक्रम गर्न सकिन्थ्यो, एउटा कुनै साङ्गीतिक कार्यक्रम गर्न सकिन्थ्यो भन्ने टाइपको उहाँलाई लागिरहेको होला। र यो हलको भाडा चाहिँ कति होला भन्ने पनि लागिरहेको होला।
अब यस्तो छ कि हाम्रो भनाइ त के थियो भने मेरो सोच त अर्कै हो, तर गाउँपालिकाले वडाले हाम्रो यो अरू त नै पानी अनि यो टोयलेट अनि यो मन्दिर यसको पैसा अलिकति केही सुविधा गर्यो भने, केही हेरिदियो भने मैले के सोच्थ्यो भने खानापिनाको पैसा लिने, हलको थोरै हल्का मात्रै लिने कार्यक्रम थियो।
कति छ? हजुर
तर यो कसैले पनि हेरेनन्। अब आफ्नै लगानीमा भयो, लगानी त उठाउनु पर्यो।
हो,
अब हाम्रो समिति छ यहाँ 12-13 जनाको, अनि यो समितिले निर्णय गर्छ। अब यो भवन सबै यो सम्पूर्ण भयो भने त्यस दिनमा भोज भन्यार यताउता गर्दाखेरि पनि बस्ने ठाउँ कुर्सी टेबलहरू बनाइसकेपछि अब उहाँहरूले नै निर्धारण गर्नुहुनेछ। हाम्रो समिति छ, तर मेरो व्यक्तिगत भए पनि मैले जीवन ज्योतिका हेडमास्टर अनि जस्तै माथि के भन्छन् अरे माथि रातामाटा के विद्यालय भन्छन् यसैले त्यो त्यहाँ बुद्धि विकास अनि त्यसै बलिया पोखरी अनि जायचौर पृथ्वीनारायण यिनी शिक्षकहरू अनि यो सल्ली चौर अनि यस्तै तपाईँको वडा अध्यक्ष 7 नम्बरका 6 नम्बरका वडा अध्यक्षहरू यहाँहरूलाई मैले सदस्य राखेको छु यस भवन बनाउँदा निर्माण गर्दाखेरि।
बुद्धि विकास।
अनि उहाँहरूले पनि सल्लाह सुझाव दिनुहुन्छ होला। त्यही सल्लाह सुझाव अनुसार नै म गाउँघरको अनि यो शिक्षकहरूको अनि सम्पूर्ण जनताको अनि सब बालबालिकाहरूको जस्तै बर्थडे मनाउने बेला पनि म आफ्नो बच्चा सम्झेर थोरै उसमा पनि म सञ्चालन गर्न तयार छु।
जस अबको दिनमा अब यो पूर्ण रूपमा निर्माण भयो भने यहाँको समितिको निर्णय अनुसार यो रेट चाहिँ तोकिनेछ।
किनेछ।
अब यो एउटा बिकट गाउँमा पनि छ है। अब यो ठाउँमा यो सभा हल तपाईँले सञ्चालनमा ल्याउनलाई यहाँ चाहिँ लगानी राख्नलाई के कस्ता चुनौती भयो तपाईँलाई?
चुनौती त धेरै भयो हैन, धेरै भयो मलाई।
के छ अब आगामी दिनमा?
अझै पनि चुनौती छ। अब हामीसित आर्थिक त्यति छैन। आर्थिक नभएपछि अब हेर्नुहोस् तपाईँको यो कुर्सी चाहियो, त्यस्तो किसिमको भाँडा चाहियो, त्यस्तो किसिमको स्टेज चाहियो, त्यस्तो किसिमको यहाँ चाहिँ खाना बस्नको लागि व्यवस्था गर्न चाहियो, त्यस्तै किसिमका कुकहरू चाहिए हैन। अब त्यसै त्यत्तिकै चाहिँ अब सभा हल त सभा हल, है सभा हलमा गएर त्यो खाना राम्रो हुन्छ अनि राम्रो बनाउँछ, राम्रो बोली छ, राम्रो वचन छ भन्ने भाव गराउन सक्नु पर्यो। सक्छु भन्ने हिक्मत त छ, तर युवाहरूले साथ दिनुपर्छ मलाई।
जस्तो यहाँ अब कार्यक्रमहरू, अब बिहेको कार्यक्रमहरू, जन्मदिनको कार्यक्रमहरू त्यति यद्यपि त्यो टाइपको यद्यपि हुने नहुने कुरामा चाहिँ कतिको चुनौती सामना गर्न सकिला भन्ने के छ?
यो सञ्चालना आमा आयो भने अहिलेको युवाहरूले चाहे भने हुनसक्छ।
हजुर।
पूर्व पुरानाहरूले त गर्दैनन्। किन गर्दैन भने उनीमा क्षमता छैन कि त्यहाँ मन्दिरमा गएर के हुन्छ, हाम्रो घरमा पाहुना आउँछ भन्ने सिस्टम छ। जस्तै पाहुना आउँछ ठिक छ, पाहुना आउला यहाँ आउला ठिक छ होइन, पाहुना आएर पनि के हो र, आएर खाएर जाने हो, ल्याएको पावरको पैसा दिने हो, हाम्रो सिस्टम त्यही छ होइन। जस्तै अब इष्ट आयो, मित्र आयो, पावर ल्याउँछ, उसको आफ्नो माल बेचेर पैसा लाग्छ भनौँ। मेरो धारणा त के छ, इष्टमित्र त आउने हो, खाने हो, जाने हो, मेरो भनाइ यस्तो छ। किनभने यो खानेपिने भन्ने कुरा त हामीले पो यहाँ खुवाउने हो, उनीहरू त आएर खाएर इष्टमित्र त वचन दिएर हात मिलाएर हाँसी खुसी गरेर जाने पो हो त होइन। नि म त त्यहाँ कोसेली छैन है, म जान्न भन्ने सिस्टम छ, यो गलत हो लाग्छ मलाई। कस्तो लाग्छ तपाईँ युवाहरूलाई? तर कोसेली होइन, हामी कोसेली त हामी वचन लिएर कोसेली हो, हामी बोल्यौँ भने राम्रो बोल्यौँ भने त्यही कोसेली हो होइन। म चाहिँ 5 किलो मिठाई लिएर आउँछु, मेरो वचन राम्रो छैन भने मिठाईको के काम छ र? छैन। मेरो धारणा त्यस्तो छ मेरो मनमा। र यस्तो सिकुन् हाम्रा युवाहरूले पनि यस्तो काम सिकुन् भन्ने यो धारणा मात्रै मैले राखेको। म अब 62 भएर 63 वर्ष लागिसकेँ, म त्यो त्यति पढालेखा पनि होइन, म त यो आफ्नो दिमागले आफ्नो क्षमताले त भ्याएको होइन, तर कर कर्ज गरेर जसरी गरे पनि यो चाहिँ एउटा कला गाउँपालिकालाई पनि देखाएको हो र यो वडाहरूलाई पनि देखाएको हो। मैले सबैलाई, सबै पार्टीकालाई मैले 81 1 गतेका दिन मैले पत्र काटेको थिएँ, तर उहाँहरूले अब कस्तो ठान्नुभयो पार्टीहरूले कि भने कि व्यक्तिगतको हो कि अब पार्टीगत हो कि भन्ने सोच उहाँहरूमा गयो, तर त्यस्तो मेरो होइन। तर मेरो पहिले म गाविस अध्यक्ष हुँदा पनि त्यस्तो पार्टीलाई अनि अहिले पनि पार्टीलाई म पर देख्ने ओर देख्ने मेरो बानी छैन, समान देख्छु म, घरको परिवार बराबर देख्छु। मत हाल्ने दिन एक दिन हो, एउटा बत्ता दिन्छ सकियो, त्यसपछि हामी दाजुभाइ इष्टमित्र सबै हुन्छन् होइन, सबैसित माया गर्ने लाग्छ, त्यस्तो हुनुपर्छ भन्ने मलाई धारणा छ।
अब जस्तो यो एउटा सभा हल यहाँ खडा भइरहँदाखेरि कस्तो खालेको सल्लाह सुझाव दिनुहुन्छ तपाईँलाई यो सभा हलको विषयमा? केही कुराकानी भइरहँदाखेरि के खालेको कुरा सुन्नुहुन्छ तपाईँले?
अब हामीलाई त त्यस्तो अब मुखमा त भन्दैन, पेटमा के छ को छ त्यो थाहा छैन होइन। म अब ठिक छ यो राम्रो छ भन्छन्, भनेका छन्, तर अब यसमा लागे खटे, अब कुनै मान्छे पनि अब बैठकमा त आए होइन, यसो दिन आज दिन आज हामी काम हेरिदिन्छौँ, हामी यस्तो गरिदिन्छौँ भन्ने मान्छे त कोही पनि जुटेन। तर आफै खट्नु पऱ्यो, आफै गर्नु पऱ्यो। तर चाहिँ अब अहिले आज मैले मिटिङ राखेको थिएँ, दुई चारजना यो सदस्यहरूलाई बोलाएँ, तर उहाँहरू उपस्थित हुन सक्नु भएन। यहाँको पढे लेखे पनि यहाँ क्षमता कम छ कि यहाँको भुलमा, किनभने
हो, अलिक ग्रामीण बस्ती हुनुपर्छ।
त्यो पढे लेखे पनि यो गर्नुपर्छ है भन्ने छैन। हामी पढे लेखे त छैन, मेरो एउटा चिठी लेख्ने अर्थ छैन मसित, तर त्यो नभए पनि तर यो हवस् है हुनुपर्छ है। यो हाम्रा एउटा यहीँ हाम्रो व्यापारी स्टाफ एउटा बित्नुभयो अस्ति अचानक, वीरबहादुर खड्का भन्ने, उहाँको विषयमा मैले उहाँको सुख शान्तिको दिनमा एउटा हामीले शोक मनाउनुपर्छ है भनेर हाम्रो यो समितिका बगाललाई बोलाएँ। दुई तिनजना मात्रै उपस्थित हुनुभयो, अरू हुन सक्नु भएन अथवा कुन कारणले हुन सक्नु भएन। तर उहाँको सभा सुख शान्ति यही 9 गतेको दुर्घटना हो, उहाँको 21 गतेका दिन सुख शान्तिको शोकसभा मनाउने कार्यक्रम राखेका छौँ हाम्रो बजार व्यवस्थापन समितिले। अब त्यो हामी त्यस दिन सञ्चालन गर्नेछौँ। यो हाम्रो काम कति हुन्छ, सल्लाह सुझाव के दिनुहुन्छ, त्यही अनुसार काम हुन्छ।
जस्तै अब कसैले चाहिँ यहाँ यो कार्यक्रमको लागि आफ्नो जुनसुकै कार्यक्रम होला यो हल खोज्नुभयो भने तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँको सम्पर्क नम्बर चाहिँ यति बेला उहाँहरूसम्म चाहिँ भनिदिन सक्नुहुन्छ तपाईँको।
मेरो सम्पर्क नम्बर यस्तो हो कि 9812874200 हो यहाँ मेरो।
हजुर,
अनि छोराको 9806299916 हो। अनि बुढीको 9816 अनि 853800 हो। यसमा सम्पर्क गरेपछि हाम्रो सम्पर्क हुनसक्छ। यस्तै हो, मालाश्रीमा मेरो नाम त छ पहिलेदेखि 2-3 वर्ष मालाश्रीले पनि भनिरहेको थियो। अहिले मैले धेरै पैसा धेरै वर्ष भयो, 7-8 वर्ष भयो, त्यो अलि कटाइदिनु भनेर अस्ति एउटा भनेको छ कि छैन त्यो मैले पनि सुनेको छैन। त्यस्तो छ,
यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि कार्यक्रम गर्न चाहनुहुन्छ भने उहाँले छोडेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हामी पनि कार्यक्रम गर्नेछौँ। हामीले पनि त्यस्तै कार्यक्रम संजोग जुरायौँ भने हामी पनि कार्यक्रम गर्नेछौँ भन्न चाहन्छु। र अन्त्यमा चाहिँ हामी केही चाहिँ तपाईँले मैले यस्तो भन्ने थिएँ आज र उहाँले चाहिँ यस्तो सोध्न छुटाउनु भयो भन्ने कुरा केही छ भने यति बेला सम्पूर्ण
केही छैन। अब जस्तै तपाईँहरू अब गाउँबाट अब भनौँ बाहुन बहाल्ने सिस्टम छ हाम्रो क्षेत्रीको, मैले जुनसुकै काम पनि गर्न हुन्छ भनेको छु मैले, किनभने अब बाहुनलाई पनि यहाँ सम्पर्क गर्ने मन्दिर छ, सबै छ, शिव पार्वतीको मन्दिर छ, सबै कुराहरू छ। यहाँ चाहिँ खाना पाउन पनि बस्न पाउनुहुन्छ, सबै टाढाबाट आउने बेला पनि अब व्यवस्थित हुन्छ यहाँ, किनभने बस्न सुत्न खाना पनि हुनसक्छ। किनभने अहिले एक्लै छु, अब मेरो छोरो पोहोर साल बिरामी भयो, त्यसले कारणले पनि अलि त्यही पनि मैले चाहिँ ठुलो आँट लिएर ठुलो बिरामी भएको छोरो, त्यही पनि अस्ति यहाँ आएको थियो, सबै देखाएँ हेर्नु, यसो यसो गर्ने छ है। अब मैले के गर्ने छु भने यहाँ चाहिँ एउटा मिठाई पसल अनि तपाईँको केक अनि तपाईँको यो बर्थडेमा मनाउने यो यहीँ उत्पादन गर्नुपर्छ, छोराहरू तालिम गरेर आउनुपर्छ भन्ने कुरा राखेको छु। र अब यस्तो लारु कसार चल्ने छैन, मिठाईहरू थोरै प्रसाद लाग्ने यस्तो यस्तो गर्ने सिस्टम पनि यहाँ कुकरलाई राखेर त्यस्तो पनि गर्ने विचार छ। र यस्तो मैले के भनेको छु भने पूजापाठ धर्म गर्नुहुन्छ तपाईँ ठिक छ भने पनि यहाँ सब बनाएको छु मैले, मन्दिर वेदी सबै चाहिँ केही गर्नुपर्ने छैन। तपाईँहरू 1 किलो चाहिँ सुजी ल्याएर आउनुहोस् अथवा हामीलाई अर्डर गर्नुहोस्, गाईको घिउ, गाईको दुध अनि मह अनि के के चाहिन्छ त्यो चाहिन्छ हामीलाई भन्नुहोस्। तपाईँ एउटा केही नल्याएर आउनुहोस्, पूजा गर्नुहोस्, घर जानुहोस्। घरमा लाउने पूजा त यस्तो हो कि धुनधान खर्च गर्नुपर्ने पर्दैन, घरको परिवार आउनुहोस्, पूजा लाउनुहोस्, जानुहोस्, प्रसाद 1 किलो बाँडिदिनुहोस्, जानुहोस् भन्ने पनि धारणा छ।
हस् हुन्छ, यो समय दिएर केही कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ।